चतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरे, अभाललोचन शम्भो भगवान् बादरायणः। समादरणीय दर्शकवृन्द नमस्कार। म जयप्रकाश गुरागाई साँघु टेलिभिजनको कार्यक्रम सनातन धर्म दर्शनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी गएको अङ्कदेखि वैदिक सनातन धर्मका विभिन्न आयामका विषयमा चर्चा गरिरहेका छौँ। हाम्रो विषय अहिले वेद रहिरहेको छ। त्यो भएको हुनाले गर्दा वेदका विभिन्न विषयहरूमा, वेदको महत्त्वको विषयमा, वेदको आर्षताको विषयमा, वेदको अर्वाचीनताको विषयमा र वेदको प्रामाणिकताको विषयमा यहाँहरूसँग म त्यो विभिन्न विषयहरू प्रस्तुत गर्न गइरहेको छु। वेद हाम्रो यो विश्व ब्रह्माण्डको सबभन्दा पुरानो ज्ञानको राशि हो। वेद सृष्टिको पहिलो उपहार हो भनेर हामीले भन्न सक्छौँ। किन भन्दाखेरि वैदिक संस्कृति नै विश्वमा आजसम्म पत्ता लागेको संस्कृतिमध्ये वेद नै ज्ञानको सबभन्दा पहिलो राशिको रूपमा रहिरहेको छ। विश्वमा जति पनि लिखित ग्रन्थहरूको हामीले इतिहास पाउँछौँ ती सबै मध्येमा वेद सबैभन्दा प्राचीन र सबैभन्दा विश्वका सबैभन्दा धेरै विद्वानहरूले मुक्त कण्ठले प्रशंसा गरेको विषय पनि हो। वेदहरूलाई हामीले ईश्वरीय वचनको रूपले लिने गरेका छौँ। वेदलाई हामीले अपौरुषीय भनेर मान्ने गरेका छौँ। किन भन्दाखेरि वेदको कुनै एकजना व्यक्ति लेखकको रूपमा हुनुहुन्न, कुनै पनि ऋषिहरू वेदका लेखक हुनुहुन्न। सबै ऋषिहरूले आफ्नो आप्त ज्ञानका माध्यमबाट, आफ्नो समाधिको माध्यमबाट खोज र अनुसन्धान गरेर मानव जीव र जगतलाई कल्याण गर्नको लागि वेद राशि हामीलाई प्रदान गर्नुभएको छ। र अहिलेको परम्परामा वेद कुन पुरानो कुन नयाँ भन्ने गरिएको भए पनि हामीहरूको अध्ययनको परम्परामा चाहिँ वेद सबै प्राचीन हुन् र वेद सबै सृष्टिका पहिलो ज्ञानको स्रोत हो भन्ने कुरा हामीले मान्न सक्छौँ। वेदमा पनि अहिलेको अध्ययनको परम्परा अनुसार ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदलाई प्राचीनताको हिसाबले सबभन्दा पुरानोमा ऋग्वेद, त्यसपछि यजुर्वेद, सामवेद र अथर्ववेद यसरी लिने गरिएको हामीले पाउँछौँ। यो वेदको अर्वाचीन विभाजनको प्रणाली हो। प्राचीन अध्ययनको प्रणालीमा त वेदहरू सबै ईश्वरकृत हुन्, व्यक्तिकृत होइनन्। दोस्रो कुरा, वेद अनुसार प्रतिपाद्य विषयहरू पनि केही न केही फरकहरू छन्। जस्तो ऋग्वेदले भगवानका विभिन्न नामहरूबाट स्तुतिहरू गरेको छ। कसैमा इन्द्र, कहीँ वरुण, कहीँ सोम, यस्ता नामहरूबाट भगवानका ती विभिन्न आयामहरूको उपासना गरिएको छ। ईश्वरका विभिन्न आयामहरूको उपासना गरिएको छ। जुनसुकै नामबाट उपासना गरिए पनि, जुनसुकै शब्द प्रयोग भए पनि ती सबै परब्रह्मका विशेषणहरू हुन्, परब्रह्मका नामहरू हुन्। त्यो किसिमले वेदले एकेश्वरवादलाई नै पुष्टि गरिरहेको पाउँछौँ। वेदमा बहुदेवताको अवधारणा पाइन्छ। एउटै देवताको उपासना वेदमा पाइन्न। अग्नि, वायु, सूर्य, सोम, वरुण, नासत्य इत्यादि इति यस्ता किसिमका नामहरू त्यसमा प्रयोग भएका छन्। तापनि वेद चाहिँ सबै परब्रह्मका उपासनाका लागि प्रयोग भएका मन्त्रहरू हुन्। ऋग्वेदमा प्राय उपासनाकै प्रसङ्गहरू छन्, पद्यात्मक रूपले ऋग्वेद रहेको छ भनेदेखि यजुर्वेदमा जति पनि मन्त्रहरू सङ्ग्रह गरिएका छन् ती पद्यात्मक नभएर गद्यात्मक रूपले रहेका छन्। गद्य चाहिँ यजुर्वेद हो। सामवेद ऋग्वेदकै धेरै मन्त्रहरूको सङ्ग्रह हो र सामवेदमा गायनका मन्त्रहरू छन्। जुन मन्त्र गायन गर्न सकिन्छ, गीतसँग सम्बन्धित किसिमको मन्त्रहरू जुनमा सङ्ग्रह छ त्यसलाई सामवेद भनिन्छ। र जसमा पारमार्थिक हितका साथसाथै भौतिक हितको लागि पनि जसमा विभिन्न मन्त्रहरू सङ्ग्रह गरिएको छ, जहाँ विज्ञानका कुराहरू, उपचार पद्धतिका कुराहरू, त्यसपछि गएर विभिन्न अभिचारका प्रसङ्गहरूदेखि लिएर गएर यस्ता कुराहरू जसमा सङ्ग्रह गरिएको छ त्यो चाहिँ अथर्ववेद हो। र चारैवटा वेद हाम्रो सर्वप्राचीन ज्ञानको सङ्ग्रह हो भनेर हामीले बुझ्न सक्दछौँ। यस्ता किसिमले चारवटा वेद छन् भनेदेखि ती चारवटा वेदका विभिन्न शाखाहरू रहेका छन्। शाखाको अर्थ फरक फरक वेद हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन। शाखाको अर्थ हो ऋषि परम्परामा आफ्ना शिष्य प्रशिष्य हुँदै हुँदै जाँदाखेरि जुन अध्ययनको परम्परा रह्यो त्यसलाई हामीले शाखाको रूपमा बुझ्छौँ। यस्तो किसिमले नेपालमा प्राय शुक्ल यजुर्वेद माध्यन्दिन शाखाको जुन व्यवहार रहेको छ, त्यस्तै गरेर कृष्ण यजुर्वेद भारतमा प्रयोग हुन्छ। भारतका विभिन्न राज्यहरूमा कृष्ण यजुर्वेदहरू रहेका छन्। नेपालमा पशुपतिनाथका पुजारीहरू पनि कृष्ण यजुर्वेदी नै हुनुहुन्छ। त्यो किसिमले वेदका विभिन्न शाखाहरू रहेको हामीले पाउँछौँ। त्यो भनेको यी चारवटा वेद ज्ञान राशिकै विभिन्न ऋषि परम्परा हो, सम्प्रदाय, ज्ञानको सम्प्रदाय हो, शिष्य परम्परा हो भनेर हामीले बुझ्न सक्छौँ। अर्को कुरा, यो चारवटा वेदका चारवटा उपवेदहरू पनि रहेका छन्। ती चारवटा उपवेद एक एकवटा वेदसँग सम्बन्धित छन्। एउटा यसलाई बुझ्ने सरल तरिका के हो भन्दाखेरि ऋग्वेदसँग आयुर्वेद रहेको छ। ऋग्वेदको उपवेद आयुर्वेद हो, यजुर्वेदको उपवेद धनुर्वेद हो, त्यसै गरेर सामवेदको गन्धर्ववेद सामवेदको उपवेद हो भनेदेखि अथर्ववेदको स्थापत्यवेद, स्थापत्यवेद भनेको अर्थवेद अथवा अर्थशास्त्र पनि त्यसलाई हामीले भन्न सक्छौँ, वास्तुशास्त्र पनि त्यसमा पर्छ। यस्ता कुराहरू स्थापत्यवेदको विषय, अर्थशास्त्रका विषयहरू चाहिँ हाम्रो उपवेदमा पर्छन्। र विभिन्न वेद, उपवेद, शाखा, त्यसपछि गएर सूत्र ग्रन्थहरू, गृहसूत्र, धर्मसूत्र, यस्ता कुराहरू त्यो आफ्ना कुल परम्परा अनुसारले आइराखेका छन्। र हामीले आफ्ना कुल मर्यादाका जुन जुन वेद हो, जुन जुन उपवेद हो, जुन जुन सूत्र ग्रन्थहरू हुन्, ती सबैको हामीले सम्यक रूपले अध्ययन गर्ने, ती कुराहरूबाट जान्न खोज्ने र त्यसले हाम्रो धर्मलाई मर्यादामा बाँध्ने यो हाम्रो परम्परा हो। त्यसले गर्दाखेरि आजभोलि हामीले जुन किसिमले सबै सार सङ्ग्रह गरेर धर्मलाई बुझिराखेका छौँ, सार सङ्ग्रह गरेर हामीले आफ्ना प्रमाणहरू, शास्त्रीय प्रमाणहरू लिइराखेका छौँ, त्यो हाम्रो आर्ष परम्परा होइन। आर्ष परम्परा अनुसार आफ्नो शाखा, आफ्नो वेद, आफ्नो सूत्र अनुसार नै, सूत्र ग्रन्थ अनुसार नै, आफ्ना धर्म ग्रन्थहरू अनुसार नै हामीले आफ्ना व्यवहारका कुराहरू, आफ्ना धार्मिक व्यवहारका कुराहरूलाई हामीले मर्यादामा राख्ने काम गर्नुपर्दछ, व्यवहारमा ल्याउने काम गर्नुपर्दछ। त्यसो भयो भनेदेखि हामी भ्रममा पर्दैनौँ। त्यसको सम्यक उपाय भनेको गुरु परम्परा अनुसार, आफ्नो कुल परम्परा अनुसार, आफ्नो पैतृक जुन परम्परा छ त्यही परम्परालाई अनुसरण गर्ने हो। हाम्रा बडा महाराज धीराज पृथ्वीनारायण शाहले पनि आफ्ना कुलधर्म नछोड्नु भन्नुभएको कारण पनि त्यही हो। जब हामी कुल धर्मलाई छोड्छौँ भनेदेखि हाम्रो वेद हामीले बिर्सन्छौँ, हाम्रो मूललाई हामीले बिर्सन्छौँ, हाम्रो स्रोतलाई हामीले बिर्सन्छौँ, हाम्रो अथाह ज्ञानको राशि हामीबाट बिस्तारै लुप्त हुँदै जान्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो वेद कुन हो, उपवेद कुन हो, यी सबै कुरालाई हामीले जान्न जरुरी छ। यी वेदहरू अध्ययन गर्ने पनि विभिन्न हाम्रा आश्रमहरू छन्। चारवटा आश्रमको परम्परा हामीहरूको आर्ष परम्परा हो। जीवनलाई हामीले 100 वर्षको मान्ने हो भनेदेखि, औसतमा 100 वर्षको हाम्रो वय छ भनेर मान्ने हो भनेदेखि 25 वर्ष पहिलो आश्रमको लागि, त्यसपछिको 25 वर्ष फेरि दोस्रो आश्रमको लागि, त्यसपछिको 25 वर्ष तेस्रो आश्रमको लागि र अन्तिमको वय भनेको चौथो आश्रमको लागि हो। 25 वर्षमा अध्ययन गर्ने, ब्रह्मको अर्थ यहाँ हो वेद। त्यसले गर्दाखेरि वेदको अध्ययन गर्नको लागि जुन जीवनचर्या हामीले अपनाउँछौँ त्यो भनेको ब्रह्मचर्य हो। 25 वर्ष हाम्रो अध्ययनको समय हो। त्यो अध्ययन आफ्ना शाखा, सूत्र, वेद सम्पूर्ण षडङ्गसहित वेदको अध्ययन गर्ने यो 25 वर्षको उमेर हो। 25 वर्षमा गुरुकुलमा बसेर गर्भदेखि अथवा जन्मदेखि 8 वर्षको उमेरमा उपनयन गरेर 25 वर्षमा भटुकहरू गुरुकुलमा अध्ययन गर्दथे। गुरुको सान्निध्यमा रहेर गाईहरू चराएर, भिक्षाहरू आर्जन गरेर, मृगचर्म धारण गरेर दण्ड धारण गरेर गुरुसँग बसेर गुरुको सान्निध्यतामा सम्पूर्ण वेदहरू ज्ञानहरू आर्जन गर्दथे र आफू जब त्यसमा पूर्णता हुन्छ त्यसपछि स्नातक स्नान गरेर गुरुकुलबाट उनीहरू निक्लिने काम गर्दथे। यो हाम्रो परम्परा थियो। यसलाई भनिन्छ ब्रह्मचर्य आश्रम। यो 25 वर्षको उमेर हो। त्यसपछि जब गृहस्थमा प्रवेश गर्ने समय हुन्छ, स्नातक स्नान गरिसकेपछि गुरुको आशीर्वाद लिएर घर फर्कने, त्यसपछि विवाहको माध्यमबाट गृहस्थ धर्ममा प्रवेश गर्ने, सन्तानहरू उत्पत्ति गर्ने, त्यो विद्यालाई समाजको हितको लागि, धर्म आर्जनको लागि प्रयोग गर्ने, त्यो गृहस्थ धर्म हो। गृहस्थ धर्ममा आइसकेपछि धर्म आर्जन गर्ने, अर्थ आर्जन गर्ने, अर्थलाई सम्यक रूपले धर्ममय कामनामा प्रयोग गर्ने र सन्तान उत्पादन गर्ने, वंशवृद्धि गर्ने, यो भनेको गृहस्थ धर्म हो, गृहस्थ आश्रम हो। तेस्रो आश्रमको रूपमा रहेको छ वानप्रस्थ आश्रम। वानप्रस्थको भनेको अर्थ वनमा प्रस्थान गर्ने भनेको घर व्यवहार अब बिस्तारै सन्तानलाई जिम्मा लगाउनु पर्ने होला। सन्तानहरू हुर्किसकेपछि ल बाबु हो, ऋण यति छ, धन यति छ, गर्नुपर्ने कर्म यो हो, गर्न नहुने कर्महरू यो हुन्, सारा व्यवहारहरू बिस्तारै उसलाई जिम्मा लगाएर आफू त्यसको मूल कर्ताको रूपमा नरहने, धनको अधिपति पनि आफू नहुने, घर व्यवहारका अधिपति पनि आफू नहुने र सम्पूर्ण ज्ञानका कुराहरू सन्तानहरूलाई सिकाएर आफू त्यो व्यवहारबाट बिस्तारै निवृत्ति हुने बाटोमा जब जाने, त्यसलाई भनिन्छ वानप्रस्थ आश्रम। यसमा विभिन्न हाम्रा आरण्य ग्रन्थहरू छन्, तिनीहरूको अध्ययन गर्ने, भगवानको उपासना गर्ने, त्यस र वानप्रस्थ वृत्तिमा रहने, त्यो अर्को 25 वर्षको हो। त्यो भनेको चाहिँ 25 देखि 50 को उमेरलाई हामीले गृहस्थ आश्रम मान्ने हो भनेदेखि 25 देखि 75 सम्मको जुन उमेर हुन्छ त्यो भनेको वानप्रस्थको आश्रम हो। अब 75 वर्ष भइसकेपछि सम्पूर्ण व्यवहारबाट, सम्पूर्ण विषयबाट, सम्पूर्ण कर्महरूबाट, सम्पूर्ण मोहबाट हामी बिस्तार निवृत्ति हुँदै जानुपर्छ। त्यो भनेको निवृत्ति धर्म पनि हो। सम र न्यास यहाँ दुईटा शब्द रहेको छ। कर्मको त्याग नै सन्यास हो। सन्यास भइसकेपछि हामीले जति पनि गृहस्थ आश्रम हुँदाखेरि लिएका कर्महरू छन्, वैदिक कर्महरू छन्, तिनलाई बिस्तारै हामीले छोड्दै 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 गएर व्यवहारिक कर्महरूलाई त्यसलाई पनि बिस्तारै छोड्दै गएर मात्रै परमात्माको चिन्तन, परमार्थको चिन्तन, तत्त्वको चिन्तन गरेर सिलोन्छ वृत्तिद्वारा आफूलाई धन्य बनाउने यो हाम्रो चारवटा आश्रमहरू रहेका छन्। चारै वेद छन्, चारैवटा आश्रम छन्, चारैवटा वर्ण छन्। यो सबै कुरा सम्यक रूपले कुनै समयमा हामी लामो समय लिएर एउटा यो श्रृङ्खला त्यसैमा हामी बनाउने छौँ। अब यो चारवटा आश्रममा विशेष गरेर ब्रह्मचर्य आश्रम भनेको वेदको अध्ययनको लागि हो। वेदको अध्ययन गर्ने समय भनेको चाहिँ ब्रह्मचर्य आश्रम नै हो। ब्रह्मचर्य आश्रममा गुरुको सन्निकट रहेर हामीले सम्यक रूपले वेदको अध्ययन गर्नुपर्दछ। वेदको मूल रूपले हामीले भन्नुपर्दा हाम्रा जति पनि शास्त्रहरू छन् तिनलाई हामीले तीन भागले विभाजन गर्ने गर्छौँ। हेर्नुहोस्, त्यो कस्तो भन्दाखेरि वेदको वाणी एक त वेद आफैमा क्लिष्ट छ, वैदिक संस्कृत जुन छ त्यो लौकिक संस्कृतभन्दा केही क्लिष्ट पनि छ र दोस्रो कुरा वेदका वाणीहरूलाई ऋषिहरूले प्रभु सम्मित भनेर व्याख्या गर्नुभएको छ। त्यो भनेको कस्तो भन्दा वेदले कुनै पनि कुरा बताउँछ, विधि र निषेधको विषयमा बताउँछ भनेदेखि त्यो चाहिँ एउटा हाकिमले अनुचरको लागि, कामदारको लागि भनेको जस्तो, अथवा मालिकले आफ्ना कामदारलाई भनेको जस्तो, बुवाले छोरालाई सिकाएको जस्तो, त्यो किसिमले यसले गर्छ। यो काम गर, यो काम नगर, यो सत्य हो, यो असत्य हो, यो ऋत हो, यो अऋत हो, यो ऋत हो, यो चाहिँ ऋतभन्दा परको असत्य विषय हो, अथवा यो विधि हो, यो निषेध हो, यो कर्म हो, यो अकर्म हो। यस्ता कुराको ज्ञान हामीलाई वेदले दिने काम गर्दछ र वेदका वचन प्रभु सम्मित हुन्छ। पुराण लगायतका शास्त्रका वचन चाहिँ सुहृद सम्मित, मित्र सम्मित हुन्छ। त्यो भनेको साथीले कुनै पनि कुरा गर्नु पर्यो भनेदेखि ठाडै रूपले नभनेर हामीलाई सम्झाइ सम्झाइ भन्छ। जसरी साथीले हामीलाई सम्झाइ सम्झाइ भन्नुहुन्छ, त्यसै गरेर शास्त्रहरूले हामीलाई सम्झाएर त्यसको उपमा दिएर, उदाहरणहरू दिएर, विभिन्न किसिमले त्यसको बढाइ चढाइ गरेर पुराणहरूमा, अन्य शास्त्रहरूमा त्यो कुरा व्याख्या गरिया हुन्छ। तर त्यही कुरा जब काव्यशास्त्रमा पुग्छ, महाकाव्यहरूमा, दृश्य काव्यहरूमा त्यो कुरा पुग्छ, त्यो चाहिँ कान्ता संहित हुन्छ। कान्ता संहित भनेको जब आफूलाई श्रीमतीले कुनै कुरा सम्झाउँछिन् भनेदेखि बडा धैर्यताका साथमा, मिठासताका साथमा, बडा मिठासपूर्ण रूपले त्यो कुरालाई सम्झाउने काम गर्नुहुन्छ। हो, यो वेदको वाणी चाहिँ एक क्लिष्ट छ, त्यसमाथि पनि प्रभु सम्मित वाणी भएको कारणले गर्दाखेरि हामीहरू बिस्तारै बिस्तारै यसबाट पर गइराखेका छौँ। तर मूल रूपले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि वेद आफैमा प्रमाण हो। वेदसँग अनुकूल भएका अन्य शास्त्रहरू वेदानुकूल भए मात्रै प्रमाण हुन्। धर्मको लागि, आचरणको लागि, सामाजिक व्यवहारको लागि पनि वेद नै हाम्रो मूल प्रमाणशास्त्र हो, ब्रह्मवाक्य हो र वेद अनुकूल भएका अन्य ग्रन्थहरू प्रमाण हुन्। वेदानुकूल नभएका ग्रन्थहरू हाम्रो लागि प्रमाण होइन। वेद हामीहरूले मात्रै मानेको विषय होइन, विश्वका जति पनि भाषाशास्त्रीहरू हुन्छन् उहाँहरूको अध्ययनको दृष्टिले, वैयाकरणका दृष्टिले, साहित्यका दृष्टिले, वैज्ञानिक खोज र अनुसन्धानका दृष्टिले र पुरातत्वको अनुसन्धानका दृष्टिले पनि वेद धेरै महत्त्वपूर्ण विषय रहेको छ। किनकि आजसम्म पाइएको जति पनि प्रमाणित ग्रन्थहरू छ त्यसमा वेद नै एउटा यस्तो ग्रन्थ हो जो विज्ञानसम्मत, तार्किक, अनुसन्धानमूलक, खोजमूलक र सार्वकालिक, सार्वभौमिक त्यस्तो ग्रन्थको रूपमा रहेको छ। त्यसैले गर्दाखेरि यो वेदको संसारको पहिलो ज्ञानको राशि, पहिलो संस्कृति हो। विश्वलाई संस्कृतिको उद्भव कहाँबाट भयो भनेदेखि वेदबाट भयो। वैदिक संस्कृति नै विश्वको सबभन्दा पहिलो संस्कृति हो। सा प्रथमा संस्कृति विश्वभारा भनेर यजुर्वेदले भनेको छ। यो वैदिक संस्कृति भनेको विश्वको पहिलो संस्कृति हो। यसैले मानिसलाई सभ्य बनाउने काम गर्यो, आर्य बनाउने काम गर्यो, श्रेष्ठ बनाउने काम गर्यो, उन्नत बनाउने काम गर्यो। त्यसैले हामीले यो संसारलाई अझै पनि वेदको आवश्यकता छ, वैदिक अनुशीलनको आवश्यकता छ, वैदिक खोजको आवश्यकता छ, वेदतर्फ फर्कने आवश्यकता छ। किनकि वेद जति हिजो आवश्यक र खोजमूलक र हाम्रो लागि व्यवहारिक थियो, आज पनि त्यत्तिकै व्यवहारिक र अनुकूल यो शास्त्र रहेको छ। यो कुनै जाति, भाषा, लिङ्ग, वर्णको निजी सम्पत्ति नभएर यो सारा संसारको सार्वजनिक सम्पत्ति हो। यो त हाम्रो पुरातत्व हो, यो हाम्रो वैश्विक वाङ्मय हो। त्यसले गर्दाखेरि हामीले वेदलाई त्यो किसिमले बुझ्ने काम गर्नुपर्दछ। संसारमा जति पनि राम्रा कुराहरू छन्, सम्यक रूपले जीवनलाई अगाडि बढाउने, मानव जगतलाई उन्नत बनाउने र हामीहरू कृण्वन्तु विश्वमार्यमको धारणाले अघि बढाउने भनेको वेद हो। त्यसैले गर्दाखेरि वैदिक संस्कृतिको ठुलो महत्त्व रहेको छ। यो कुरा वेदहरूमा वर्णित गरिएको छ। वेदले कुनै एउटा समाजलाई, एउटा वर्गलाई अथवा कुनै एउटा वर्णलाई मात्रै अघि बढाउनु पर्दछ, त्यसलाई मात्रै उन्नत बनाउनु पर्दछ, त्यसको मात्रै हित गर्नुपर्दछ र यो नमान्नेको अहित गर्नुपर्दछ, यस्तो किसिमको छैन। जति पनि पछि उत्पत्ति भएका मत मतान्तरहरू छन् त्यसले संसारलाई किताकाट गरेको छ, विभाजन गरेको छ। मैले कुनै अमुक नाम गरिएको सम्प्रदायको यस्तो भन्न खोजेको होइन। त्यो के हो त भन्दा जति पनि मतहरू छन् त्यसले आफ्नो मत मान्ने र नमान्नेलाई संसारमा छुट्याएको छ। कसैले विश्वासी र अविश्वासीको नाममा होला, कसैले आफ्ना धर्म मान्नेलाई राम्रो र नमान्नेलाई काफिर भनेको रूपले होला। संसारलाई विभिन्न रूपले विभिन्न मतहरूले बाँडिराखेको छ। तर वेदले त्यसो भन्दैन। वेदले मनुर्भव, सबभन्दा पहिला मान्छे भन, जब हामी राम्रा मान्छे बन्छौँ, सद्विवेक हाम्रो उत्पत्ति हुन्छ। गर्नुपर्ने कुरा के हो, गर्न नहुने कुराहरू के हो, कस्ता कर्म गर्नाले गर्दाखेरि हामी उन्नतितिर लाग्छौँ, कस्ता कुराले हामीलाई अवनतितिर लान्छ, यो सारा कुराहरू वेदले हामीलाई सिकाउँछ। त्यसले गर्दाखेरि वेद सबैको हो, हामी सबै वेदका हौँ। त्यसले गर्दाखेरि वेदपट्टि फर्कनु हाम्रो लागि आवश्यक छ। किण्वन्तु विश्वमार्यम, संसारलाई असल बनाऊ, आर्य बनाऊ, श्रेष्ठ बनाऊ भनेर वेदले भन्छ। यहाँ फेरि सौदा आयो आर्य बनाऊ ए भनेपछि त वेदले त आर्य बनाउनु पर्दो रहेछ, संसारलाई त एउटा आर्यको मात्रै हो रहेछ, यस्तो किसिमको आउला। तर यहाँ आर्य भन्ने शब्द जसरी आज हामीले व्यवहारमा प्रयोग गरेका छौँ, एउटा जातिको रूपमा, एउटा जाति आर्य अर्को जाति अनार्य, त्यो किसिमको भावना वेदमा छैन। वेदमा त जो सत्कर्म गर्दछ, जसले अरूको उन्नतिको विषयमा सोच्दछ, जसले हिंसा गर्दैन, जसले अरूको अहितको विषयमा सोच्दैन, त्यस्तो व्यक्तिलाई वेदले आर्य भन्छ। वैदिकेत्तर हाम्रा साहित्यहरूमा पनि भगवान रामलाई वाल्मीकिले आर्य भन्नुभएको छ, किनकि आर्यको अर्थ हो असल स्वभाव भएको ज्ञानी विद्वान, त्यस्तो व्यक्तिलाई आर्य भनिन्छ। त्यसले गर्दाखेरि आर्य संस्कृतिको अर्थ हो वैदिक संस्कृति। यो कुनै जातिवाचक शब्द यहाँ आर्य होइन। ऋगतौ धातुबाट णत प्रत्यय लाएर आर्य शब्द बन्दछ। त्यसले ऋगतौ अर्थात् गतिशील चलायमान ज्ञानको मार्गमा अग्रसर हुने जुन समुदाय हो, जुन वर्ग हो, त्यही आर्य हो। त्यसको लागि नाक थेप्चो होस्, लाम्चो होस्, वर्ण श्यामलो होस्, सेतो होस्, अथवा कपालको रङ कालो होस् अथवा खैरो होस्, त्यसले केही अर्थ राख्दैन। यो भनेका त हाम्रा केही समय अघि पाश्चात्य विद्वानहरूले परिभाषित गरेका कुराहरू हुन्। वेदले भनेको कुरा त्यो होइन। वेदले आर्य भनेको गतिशील, विचारवान, चिन्तनशील, खोज गर्ने र विश्वको हित गर्नको लागि अग्रसर हुने जो व्यक्ति छ उसैलाई आर्य भनेको हो। र आर्यको अर्थ हुन्छ असल, सभ्य, योग्य, यस्तो किसिमको छ। भगवान बुद्धले पनि आर्य भन्ने शब्द कुनै जातिवाचक रूपले कुनै एउटा अमुक जातिको लागि आर्य भन्नुभएको छैन। आर्यको अर्थ त न तेन अर्यो होति येन पाणानि हिंसति अहिंसा सब पाणानि अर्योति पबुच्चति भनेर धम्मपदमा भनिएको छ। अर्थात् जसले अरूलाई कायिक, वाचिक र मानसिक तिनै रूपले हिंसा गर्दैन, हिंसाभन्दा पर छ, हिंसाबाट निवृत्त भएको छ, त्यही व्यक्ति नै आर्य हो, त्यही व्यक्ति नै श्रेष्ठ हो भनेर भगवान बुद्धले पनि धम्मपदमा बताउनु भएको छ। त्यसले गर्दाखेरि आर्य यहाँ मैले प्रयोग गरेको शब्द कुनै जातिको लागि होइन। वैदिक समाज आर्यहरूको समाज थियो अथवा श्रेष्ठ र उन्नत समाज थियो। त्यो अर्थमा आर्यहरू श्रेष्ठ थिए भन्ने अर्थमा नै आर्य संस्कृति भनेको वैदिक संस्कृति हो भन्ने अर्थमा यो प्रयोग गरिएको हो। जो सत्कर्म गर्दैन, असत्कर्महरू गर्दछ, वेदविहित कर्महरू गर्दैन, समाजमा हिंसा फैलाउने काम गर्दछ, चोरी गर्दछ, अनृतका कर्महरू गर्दछ, असत्य कर्महरू गर्दछ, त्यस्तोलाई ऋग्वेदले दस्यु भनेको छ। दस्युको अर्थ हो अकर्मा दस्यु, ऋग्वेदको शब्द हो यो। त्यो भनेको के भन्दाखेरि जो असत्य कर्महरू गर्दछ, सत्कर्महरू गर्दैन, त्यस्ता व्यक्तिहरू भनेका दस्यु हुन्। त्यसले गर्दा आर्यको विपरीत कुनै अनार्य भन्ने होइन, आर्यको विपरीत भनेको दस्यु हो। असत्कर्म गर्नेवालाहरू हुन्, चोरी गर्नेवालाहरू हुन्, डकैती गर्नेवालाहरू हुन्, फटाई कर्म गर्नेवालाहरू हुन्, तिनीहरूको लागि भनिएको हो। तर यहाँ जातको रूपले वेदमा कहीँ पनि आर्य र अनार्य भन्ने भेद वेदमा गरिएको छैन। त्यसै गरी गरेर जसले यो वेदको अध्ययन गर्दछ, वैदिक चिन्तन गर्दछ भनेदेखि त्यसले परमात्मालाई प्राप्त गर्ने काम गर्दछ, परब्रह्मलाई चिन्ने काम गर्दछ। विभिन्न याज्ञिक कर्मका माध्यमले मनलाई शुद्ध बनाएर आत्मचिन्तनका माध्यमले उसले आफूलाई अमर बनाउने काम गर्दछ। शास्त्रले त हामीलाई अमृतका सन्तान भनेको छ। शृण्वन्तु विश्वे अमृतस्य पुत्राः भनेर उपनिषदमा भनिएको छ। हे अमृतका सन्तान हो भनेर शास्त्रले हामीलाई सम्बोधन गर्छ। भन्नुको अर्थ के भन्दाखेरि हामी त त्यो अमर अजर सभ्यताका पक्षपाती हौँ। त्यो अजर अमर सर्वकालिक त्यो संस्कृतिका पालक हौँ। हामीले आफूलाई त्यो किसिमले ढाल्नु पर्दछ र जसले वेदलाई सम्मान गर्दछ भनेदेखि त्यसले यो मातृभूमिलाई पनि सम्मान गर्दछ, उसले धर्मलाई पनि सम्मान गर्दछ, सम्पूर्ण मानव जातिलाई उसले सम्मान गर्दछ। कसैलाई भेदभाव गर्ने, व्यक्ति व्यक्तिमा भेदभाव गर्ने भावना वेदको भावना होइन। वेदले सबैलाई सँगसँगै लिएर जाऊ। सङ्गच्छध्वं संवदध्वं शम्भु मनांसि जानताम देवाभागम यथा पूर्वे सञ्जानानामुपासते समानो मन्त्र समिति समानी इत्यादि वेदका वाणीहरू रहेका छन्। अर्थात् हामी सबै सँगसँगै अघि बढौँ, सङ्गच्छध्वं सँगसँगै अघि बढौँ। एक किसिमको हामीले सबैले एउटै किसिमको बोली बोलौँ भन्नुको अर्थ हामी सबैको मनले एउटै किसिमको उपासना गरोस् कि सबैको उन्नति होस्, सबैको हित होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। अर्थात् यहाँ कुनै जातिको एउटाको हित होस् अरूको अहित होस् होइन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबैको हित होस्, सबैको कल्याण होस्, सबै निरोगी हुन्, दुःख कसैले भोग्न नपरोस्, मा कश्चित् दुःख भाग भवेत्, दुःख कसैलाई नपरोस्, सबैलाई सुख प्राप्त होस् भन्ने भावना वेदको भावना हो। त्यसले गर्दाखेरि वैदिक आचरण राख्ने व्यक्तिको भावना त माता भूमि पुत्रोहम पृथिव्या यस्तो हुनुपर्दछ। अर्थात् यो भूमि, यो धरती, मातृभूमि भनेको माता हुन्, माता भूमि, हामी त्यसका के हौँ त? सन्तान हौँ। यो धरतीको हामी सन्तान हौँ, धरती हाम्री आमा हुन् भन्ने कुरा हामीले बुझ्नुपर्दछ। भगवान् रामले पनि त्यही कुरा आफ्ना भाइ लक्ष्मणलाई भन्नुभएको हो। अभि स्वर्णमयी लङ्का नमी लक्ष्मण रोचते जननी जन्मभूमि च स्वर्गादपि गरीयसी। अर्थात् जननी भनेकी आमा र जन्मभूमि स्वर्गादपि स्वर्गभन्दा पनि महत्त्वपूर्ण हुन्छन्, प्यारा हुन्छन्, नजिकका हुन्छन्, गुरुत्व भएका हुन्छन् भन्ने कुरा बताइएको छ। त्यसले गर्दाखेरि वेद हामीहरूको यो सृष्टिको, यो संसारको, यो उत्पत्तिको सबभन्दा पहिलो ग्रन्थ मात्रै होइन, हामीहरूको लागि एउटा धार्मिक जीवनको सबभन्दा महत्त्वपूर्ण आयाम हो। हाम्रो धार्मिक कर्महरूका जीवन पद्धतिका आदि स्रोत हो, हाम्रो चिन्तनको आदि स्रोत हो, हाम्रो इतिहासको जीवन्त साक्षी हो। किनकि वेद जुन समयमा वेद हामीले प्राप्त गर्यौँ, हाम्रा पूर्वजहरूले जब वेद प्राप्त गर्नुभयो त्यो बेलादेखि आजसम्म न यसको भाषा परिवर्तन भएको छ, न यसको उच्चार्य स्थानहरू परिवर्तन भएका छन्, न त यसको शब्दहरू परिवर्तन भएका छन्। जुन रूपले हाम्रा पुर्खाहरूले यसको उच्चारण गर्नुभयो, जुन रूपले यसलाई हाम्रा पुर्खाहरूले महत्त्वका साथ ग्रहण गर्नुभयो, जुन रूपले हाम्रा पुर्खाहरूले यो वेदलाई आदर्श वाक्य बनाउनुभयो, आदर्शको रूपमा लिनुभयो, त्यही रूपले गुरु परम्परामा रहँदै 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 अविच्छिन्न रूपले आजसम्म वेद प्राप्त भएको छ। त्यसले गर्दाखेरि कतिपयले भन्नको लागि संस्कृत त मृत भाषा हो भन्छन्, त्यो अज्ञानताको कुरा हो। किन भन्दाखेरि त्यो भाषा मृत भाषा हो जसको 100 वर्ष अगाडिको व्याकरण आज मिल्दैन, जसको 100 वर्ष अगाडिको उच्चार्य परम्परा आज मिल्दैन, ती भाषा पो मृत भाषा हुन्। जो बारम्बार परिवर्तन भइरहन्छ ती भाषाहरू मृत भाषा हुन्। 100, 200, 400 वर्ष अगाडिका शब्दको आन तान परिवर्तन आज भएका छन् भनेदेखि ती भाषाहरू मृत भाषाहरू हुन्। तर संस्कृतमा त विज्ञान सम्मत, व्याकरण सम्मत शब्दहरू छन् र हिजो हाम्रा पुर्खाहरूले जसरी यसलाई प्राप्त गर्नुभयो आजसम्म पनि त्यो वेद त्यही रूपले रहिराखेको छ, त्यसमा कुनै किसिमको परिवर्तन छैन। त्यसले गर्दाखेरि वेद पो अमर भाषा हो, वेदको भाषा पो अमर भाषा हो। त्यसले गर्दाखेरि संस्कृत भाषा विश्वको सबभन्दा प्राचीन र सबैभन्दा उन्नत भाषा पनि हो। किनकि संस्कृतमा जुनसुकै शब्द पनि आज प्रयोग भएका शब्दहरू ती प्राचीन कालदेखि नमरिकन ती शब्दहरू संरक्षित भएर आइराखेका छन्। भाषा विज्ञानको दृष्टिले पनि भाषा विज्ञानको उत्पत्ति पनि सर विलियम जोन्सले यही संस्कृतको अध्ययन गरेरै सुरु गर्नुभएको थियो, जसलाई हामीले भाषा विज्ञानको पिता भन्छौँ। उहाँले पनि पाश्चात्य ल्याटिन ग्रिक भाषाहरू कसरी संस्कृतसँग अन्योन्याश्रित छन् र अन्य भारोपेली भाषाहरू पनि कसरी संस्कृतसँग अन्योन्याश्रित छन् र कसरी संस्कृत भाषाले विश्वका अन्य भाषाहरूलाई जन्माउनको लागि महत्त्व दिइराखेको छ, कसरी अन्य भाषाहरू संस्कृतबाट जन्मिएका छन् र कसरी संस्कृतले अन्य भाषालाई शब्दहरू प्रदान गरेको छ भनेर जब अध्ययन गर्न सुरु भयो, त्यहाँबाट भाषा विज्ञानको विकास भएको हो। यो हिसाबले हेऱ्यौँ भने पनि हामीले वेदलाई सर्वप्राचीन, सार्वकालिक, सार्वदेशिक, सार्वभौमिक रूपले वेदलाई ग्रहण गर्न हामी सक्दछौँ। र आज भाषा विज्ञानको क्षेत्रमा, त्यसपछि गएर साहित्यको क्षेत्रमा, विभिन्न उन्नतिको क्षेत्रमा वेदले महत्त्वपूर्ण प्रकाश पारेको छ, महत्त्वपूर्ण सहयोग पुर्याएको छ। त्यसले गर्दा हामीहरूले पनि वेदलाई तत्तत रूपले ग्रहण गर्ने काम गर्नुपर्दछ र जति पनि शब्द प्रमाणको रूपले वेदलाई ग्रहण गरिन्छ, वेदानुकूल भएका अन्य ग्रन्थहरूलाई हामीले ग्रहण गर्नुपर्दछ र हाम्रा मतहरूलाई, हाम्रा सम्प्रदायहरूलाई, हाम्रा विचारहरूलाई हामीले पुष्टि गर्दा वेदसँगै जोडेर वेदानुकूल भएका कुराहरूलाई अघि बढाउने कर्म गर्नुपर्छ। त्यसो गर्यो भनेदेखि हामी सच्चा वैदिक भएको ठहर छ। वेदलाई हामीले सिरान हालेर राख्ने, पूजा गर्ने विषय मात्र बनायौँ भनेदेखि त्यो सच्चा वैदिक धर्म हुँदैन। जति पनि आजका मतहरू छन्, विचारहरू छन्, ती वेदानुकूल भए मात्रै ग्रहण गर्ने गर्नुपर्दछ। त्यसो भयो भनेदेखि सच्चा वैदिक भइन्छ। आजको लागि यो सनातन धर्म दर्शनको चर्चा यति नै गरौँ। फेरि अर्को श्रृङ्खलामा यिनै विषयसँग सम्बन्धित अन्य प्रसङ्गहरू लिएर म तपाईँहरूसँग उपस्थित हुनेछु। हवस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।